Welcome back to my YouTube channel. मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। आज म दुबई अबुधाबीदेखि अजरबैजान बाकु घुम्नको लागि जाँदैछु, 2 दिन टुरको लागि। आउनुहोस्, भिडियो एन्डसम्म हेर्नुहोस् र अजरबैजान कस्तो कन्ट्री छ भनेर म तपाईँलाई सबै भ्युज देखाउनेछु। मेरो भाइ एयरपोर्टसम्म मलाई छोड्न जाँदैछ। कान्छा, तिमीलाई के भन्नु छ कि दुई चार शब्द राखिदेऊ न त ल।
अब टाढाको देश जाँदै हुनुहुन्छ, राम्रोसँग जानु। अनि टक्क उता एयरपोर्टमा झरिसकेपछि फेरि त्यो नामलाल बोक्ने सोक्ने हुँदैन है, फेरि उहाँ विदेश हो, बाहिरी ठाउँ हो, राम्रो ठाउँ छ, च्याप्प घिसार्ने लगेज।
ए ए अँ
अनि त्यसपछि कफीको सपमा कहीँ पसलमा गए पनि टक्क खुजुरा सुजुरा पैसा त्यो खोल्टीमा राख्ने हो, ट्याक्क सय सयको पर्सबाट झिक्ने हो, त्यति गर्नुपर्छ यदि घुम्न गइसकेपछि।
अँ अँ ए हस्, हुन्छ, धन्न धन्न तिमीलाई ल्याएछु।
राम्रोसँग जानु, शुभ यात्रा।
म चाहिँ अहिले अबुधाबी एयरपोर्ट पुगिसकेको छु। बस मैले प्रिन्ट चाहिँ ओन्ली भिजा कपी र ट्याक्स इन्भोइस, जुनमा चाहिँ तपाईँको टिकटहरू, अल एभ्रिथिङ, होटेल बुकिङहरू पनि सो गराएको हुन्छ अरे। ट्याक्स इन्भोइस, भिजा कपी र पासपोर्ट मात्र लिएर आएको छु। Let's see अब बोर्डिङ पास कहाँबाट हुन्छ हेर्छु, त्यसपछि फेरि अगाडिको तपाईँलाई भ्युज देखाउनेछु। मेरो एयरलाइन्स विज एयरलाइन्स थियो। म अहिले विज एयरलाइन्सको बोर्डिङ पास गराउने ठाउँमा आएर बसिरहेको छु। लाइन चाहिँ एकदमै लामो छ। मेरो बोर्डिङ पास भइसकेको छ। अब म यहाँबाट चाहिँ वेटिङ एरियातिर जाँदैछु। यहाँबाट इमिग्रेसन पास गरेर सायद इमिग्रेसनमा केही क्वेसनहरू गर्छन् होला। म यहाँबाट पाकिस्तान जाँदाखेरि चाहिँ एकदमै धेरै क्वेसन गरेका थिएँ। I hope यहाँ चाहिँ गर्दैनन् होला सायद। Let's see. म चाहिँ यहाँको अहिले वेटिङ एरियामा आइसकेको छु। अब अलमोस्ट 2 our जति म यहाँ वेट गर्नुपर्ने हुन्छ, त्यसपछि बल्ल फ्लाइटको टाइम हुनेछ। म यहाँ वेटिङ एरियामा आएर बसिरहेको छु। अहिले बल्ल 8:30 भएको छ, 10:30मा मेरो फ्लाइट हो भने पुरा 2 घन्टा छ यहाँ। प्लिज यो भिडियो एन्डसम्म हेर्नुहोला। यो भ्लग भिडियो बनाउनको लागि म दुबईदेखि युएईदेखि अजरबैजान भिजा निकालेर म जाँदैछु। यी भिजा यो मेरो सेकेन्ड टाइम हो। फर्स्ट टाइम म पाकिस्तान गएको थिएँ 10 दिनको लागि। त्यो भिडियो पनि छिटै आउनेछ। प्लिज मेरो भिडियो एन्डसम्म हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला। जति पनि यहाँ वेट गरेर बसिरहेका छन् सबै हेर्दाखेरि चाहिँ युरोपियन देखिन्छन्, म मात्रै सायद एसियन छु जस्तो छ यो फ्लाइटमा। 31C, 32, 31।
Good evening, dear passengers. Let us warmly welcome
म त मेरो साइडमा सायद राम्रो केटी बस्छ होला भनेर बसिरहेको थिएँ, यस्तो दाढीवाला पो बसेछ त है।
Ev burdadır, mənimki burdadır. Hə? Mirsəlimin elə sumkası yoxdur.
अहिले म बाकु एयरपोर्टमा पुगेको छु। 1:10 भएको छ यहाँको। हामी करेक्ट टाइममा ल्यान्डिङ भएका थियौँ। म अहिले अजरबैजानको इमिग्रेसन क्रस गरेर आइसकेँ। त यहाँ चाहिँ खासै क्वेसनहरू सोधेन। म फर्स्ट टाइम पाकिस्तान जाँदाखेरि चाहिँ मलाई एकदमै धेरै क्वेसन सोधिएको थियो। र यहाँ चाहिँ केही पनि सोधेन, एक पासपोर्ट लियो, भिजिट भिजामा हो भनेको थियो। त्यसपछि सिधै अन्दरभित्र छोडिदियो। अहिले लगभग लगभग 2 बज्न आँटेको छ। म चाहिँ एयरपोर्टबाट बाहिर निस्किँदैछु। सबै ट्याक्सीहरू मात्रै छ यहाँनिर। यहाँबाट मैले बुकिङ गरेको होस्टेल पुग्न चाहिँ लगभग लगभग 1 घन्टा जति लाग्छ। ओहो, चिसो छ त मौसम। यहाँ चाहिँ ट्याक्सीको लागि कहाँ जाने हो, के गर्ने हो त, म छोडिदिन्छु भन्ने कुराहरू गर्दो रहेछ ट्याक्सीहरू सबै मान्छेहरू।
यस्तो चिसो छ नि, ओहो। बाकु अजरबैजान चाहिँ बाकु एयरपोर्ट बाहिरबाट बाहिरको लुक्स। I think यो पनि सायद मुस्लिम कन्ट्री नै होला। बाहिर निस्किने बित्तिकै सलाम अलैकुम, where you want to go भनेर सोधिरहेको थियो। म बाहिर गइसकेको मान्छे फेरि फर्केर आएको छु सिम कार्डको लागि। मलाई लागेको थियो सायद बाहिरतिर पाउँछ होला भनेर, फेरि बाहिर गएर सोधेको भित्र पाउँदो रहेछ, फेरि फर्केर आउनु पऱ्यो। I think यतैतिर हो जस्तो लाग्छ, सोच्छु यता। यहाँ म सिम लिन आएको थिएँ, 30 GB plus 100 minute भएको, यसलाई 35 मन्नत। अर्को छ 60 GB 200 minute call pack भएको 55 मन्नत। सो थर्ड वान छ 120 GB 300 minutes 75 मन्नत। मैले 2 दिनको लागि होस्टेल बुकिङ गरेको थिएँ। होस्टेलवालालाई कल गरेको, म ट्याक्सी पठाइदिन्छु। पाकिस्तानी रहेछ, फेरि हिन्दीमा कुरा गरेको मसँग। त आफ्नै भाइ होस् रे, त्यहाँबाट नआइज स्क्याम गर्छ, मैले यहीँबाट ट्याक्सी पठाइदिन्छु भन्दै थियो। 20 मन्नत लिन्छु भनेर आधा घन्टा भइसक्यो, अहिलेसम्म आउँदैन। 20 मिनटमा आउँछु भनेको थियो। यस्तो चिसो भइरहेको छ, ओहो हो। पुरै लगभग 2 घन्टा वेट गरिसकेपछि बल्ल मेरो मान्छेहरू त्यहाँ लिन आएछन्।
कहिले तिम्रो पछ्यौरीमा अल्झे लोभ्याउने पास। ਪੈਸੇ ਜ਼ਿਆਦੇ ਦੇ ਦੂੰਗੀ, ਮੈਚਿੰਗ ਕਰ ਦੇਂਗਾ ਤਾਂ ਦੱਸ ਦੇ। ਇੰਨੀ ਸੋਹਣੀ ਚੁੰਨੀ ਲੱਗੇ ਜੱਟੀ ਤੇ ਲਈ ਕਿ ਮੈਨੂੰ ਜਦੋਂ।
म अहिले होस्टेलमा आइपुगेँ। एयरपोर्टबाट लगभग 30-35 मिनट लाग्दो रहेछ यहाँसम्म आउनको लागि। यो भित्रको चाहिँ मेरो रुम हो, यो जुन देखिरहनु भएको छ। त्यहाँनिर 5-6 जना बस्दो रहेछ। Let's see अजरबैजानको भ्युज, बाकुको भ्युज म तपाईँलाई भोलि देखाउनेछु। प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर।